यहाँहरू सम्पूर्ण साथीहरूलाई आजको यो भिडियोमा पनि मैले विशेष गरेर नेप्सेको डेली अपडेट प्लस विकली साप्ताहिक विश्लेषण पनि हाम्रो हुनेछ। अब आगामी हप्ताबाट मार्केट के एकदमै ऱ्यापिडली बढ्ने सम्भावना छ, के छ टेक्निकल आधारमा, त्यो सबै कुराहरू आजको यो भिडियोमा हामी चर्चा गर्दैछौँ। त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म रहनुहोला। हाम्रो डेली अपडेटको साथसाथै विकली एनालाइसिस पनि हुन्छ, साप्ताहिक विश्लेषण प्लस आज राम्रो पर्फर्मेन्स गरेको जुन जुन सेक्टरहरूले राम्रो पर्फर्मेन्स गरेका थिए त्यो सेक्टरहरूको एनालाइसिस पनि म तपाईँहरूलाई वान बाई वान देखाउने प्रयास गर्नेछु। सरसर्ती भिडियो केही लामो भए पनि तपाईँहरू अन्तिमसम्म चाहिँ रहनुहोला। जस्तो आज हेर्नुहुन्छ भने दुई दिन मार्केट केही करेक्सन आयो, करेक्सन आउँदाखेरि मार्केटमा भोल्युम चाहिँ थोरै थियो, लगभग 8 अर्ब चान्चुनको थियो र आज मार्केट लगभग 13 अङ्कले बढेको छ र 2748को रेन्जमा मार्केटले क्लोजिङ दिएको छ। भनेपछि मार्केटमा एउटा तपाईँले क्यान्डलबाट हेर्नुहुन्छ भने, क्यान्डल प्याटर्नबाट हेर्नुहुन्छ भने एउटा बुलिस हरामी प्याटर्न चाहिँ मार्केटले बनाएको छ, जसले चाहिँ मार्केट बुलिस ट्रेन्डमा जान्छ भन्ने सङ्केत चाहिँ गराउँछ। क्यान्डलबाट पनि हामी पोजिटिभ छौँ विथ भोल्युम। भोल्युम हेर्नुहुन्छ भने आज 10 अर्बभन्दा माथिको भोल्युम पनि आएको छ। भनेपछि भोल्युमले पनि हामीलाई साथ दिएको छ र क्यान्डलको प्याटर्न पनि राम्रो बनेको छ। भनेपछि अभियसली आगामी हप्ताको लागि मार्केटमा एउटा राम्रो खालको सेन्टिमेन्टको हामी आशा राख्न सक्छौँ है। ओभरअल रूपमा हेर्दाखेरि एउटा राम्रो खालको सेन्टिमेन्टको आशा चाहिँ हामी राख्न सक्छौँ। अब ओभरअलमा के हुँदैछ भन्ने कुराहरू म तपाईँलाई डिटेल हाम्रो एनालाइसिस चाहिँ बताउँछु तपाईँहरूलाई। अब तपाईँले अन्तिमसम्म हामीसँग रहनुहोला, हाम्रो विकली अपडेट पनि म तपाईँलाई बताउँछु। त्यस कारणले गर्दाखेरि अब के भयो त भन्दाखेरि अब नर्मल्ली हामीले मुभिङ एभरेजहरूबाट हेर्छौँ। मुभिङ एभरेज 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्दा मार्केट माथितिर गएको छ र 20 दिन र 50 दिनको मुभिङ एभरेजले यहाँ चाहिँ क्रस पनि गरिसकेको छ। भनेपछि यसमा चाहिँ एउटा बुलिस क्रस ओभर पनि दिएको छ। त्यसरी क्रस हुँदाखेरि तपाईँले हेर्नुहुन्छ भने मार्केट चाहिँ यहाँ पनि तपाईँको क्रस दिएको थियो, यहाँबाट पनि मार्केट केही बढेरै गएको थियो होइन, बढेरै गएको सेन्टिमेन्ट छ। तपाईँले यता पनि हेर्नुहुन्छ भने यहाँबाट पनि बढेरै गएको थियो होइन। यसरी तपाईँको यो दुईटा क्रस ओभर दिनु भनेको यो पोजिटिभ सङ्केत हो र मुभिङ एभरेजबाट हामी पोजिटिभ हुन सक्छौँ है। तिनटै मुभिङ एभरेज 20, 50 र 200 दिनकै मुभिङ एभरेजबाट हामी चाहिँ के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। अब रह्यो कुरा बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि के भयो त भन्दाखेरि अप्पर ब्यान्डमा केही रेजिस्टेन्स लियो मार्केटले होइन, एक दुई दिन अप्पर ब्यान्डतिर रह्यो र अहिले पनि मिडल ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्डभन्दा तल छ। भनेपछि अहिले पनि मार्केट अप ट्रेन्डमै छ, ओभरअल ट्रेन्ड चाहिँ मार्केटको बुलिसै छ भन्ने अर्थमा यसले बुझाउँछ है। अब त्यस्तै पिभोटबाट हेर्नुहुन्छ भने पीको लेभलभन्दा माथि र आर1सँग पनि पुगेको छैन, अझ आर1सम्म पुग्ने चान्सेस चाहिँ देखिन्छ अब आगामी दिनमा। अब 2800को रेन्ज हो पहिलो हाम्रो केही सेलिङ आउने टार्गेट भने, त्यस पछाडिको टार्गेट भनेको तपाईँले हेर्नुहुन्छ भने अनि R2 हेर्न सकिन्छ। अनि त्यस पछाडि भनेको पहिलाको हाई अथवा 3000को रेन्जलाई चाहिँ हामीले टार्गेटको रूपमा हेर्न सकिन्छ। अझ डिटेलमा म तपाईँलाई बताउने छु है। जस्तो अरू इन्डिकेटरबाट हेर्नुहुन्छ, फर्दर इन्डिकेटर म्याग्डी हेर्नुहुन्छ भने बुलिस क्रस ओभर छ, पोजिटिभ एरियामा छ, म्याग्डीबाट पनि हामी बुलिस हुन सक्छौँ। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि 59-60को रेन्जमा छ, आरएसआई पनि लगभग हामी बुल ट्रेन्डमै छौँ भन्ने कुराहरू यसले देखाउँछ। भनेपछि हामीले समग्र रूपमा बुझ्दा नेप्सेमा के छ, बुलिस ट्रेन्ड चाहिँ हाबी छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ र त्यसको सङ्केत आजको क्यान्डलले पनि, बिहिबारको क्यान्डलले पनि त्यो सङ्केत चाहिँ हामीलाई गरिसकेको छ। र अब तपाईँलाई म मेरो एनालाइसिस देखाउँछु तपाईँहरूलाई। योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले तपाईँहरूलाई बारम्बार यो एनालाइसिसहरू देखाएको थिएँ। के छ त भन्दाखेरि एउटा कप एन्ड ह्यान्डल प्याटर्नको ब्रेकआउट हुन्छ। यदि मार्केटले यो 2770को रेन्जभन्दा माथि क्लोजिङ दिन्छ, यदि है सन्डे दियोस् अथवा मन्डे दियोस्, क्लोजिङ माथि दिन्छ भने हामी के हुन सक्छौँ, यो प्याटर्नको चाहिँ ब्रेकआउट हो जुनलाई हामी बुलिस प्याटर्न मान्छौँ है। किनभने मार्केटमा कुनै पनि एउटा ठुलो मुभहरू आउँदैछ भने त्यसले एउटा प्याटर्न बनाएर जान्छ। जहिले पनि तपाईँहरू टेक्निकल रूपमा केही तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले त्यो कुरा चाहिँ याद गर्नुभएकै हुनसक्छ। कुनै पनि ठुलो मुभमेन्टहरू आउँदाखेरि के हुन्छ त भन्दाखेरि मार्केटले एउटा प्याटर्नहरू बनाउँछ है। त्यस्तै यहाँनिर के बनाएको छ भन्दाखेरि कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ, त्यसको ब्रेकआउट दिने चाहन्छ। यदि सन्डे मन्डे 2770 तपाईँले याद गर्नुहोला, नोट डाउन गरेर राख्दा पनि हुन्छ, 2770लाई हेर्नुहोला, त्योभन्दा माथितिर यदि क्लोजिङ दिन्छ भने सन्डेको मार्केटले हामी चाहिँ थप बुलिस भएर हामी चाहिँ एग्रेसिभ रूपमा चाहिँ बाई गर्न सक्छौँ। र अर्को अल्टरनेटिभ वेब हामीसँग के छ त भन्दाखेरि यसलाई म अहिले हटाइदिएँ, तपाईँहरूले बुझ्नै पर्ने कुरा के छ त भन्दाखेरि यो ट्रेन्ड लाइनको ब्रेकडाउन नहुने बेलासम्म, यो ट्रेन्ड लाइन जुन मैले सपोर्टको ट्रेन्ड लाइन बनाएको छु, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नहुने बेलासम्म हामी आत्तिनु पर्दैन। यदि यो ट्रेन्ड लाइन भनेको तपाईँको अलमोस्ट 2710-15 को रेन्जसम्म है, 2700 अलमोस्ट 2700 को रेन्जसम्म पनि यदि करेक्सन आएछ भने हामी त्यस्तो डराउनु पर्ने अवस्थामा छैनौँ। त्योसम्मको करेक्सनलाई हामीले एउटा खरिद अवसरको रूपमा चाहिँ लिन सक्छौँ, बाई अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। त्यस कारणले गर्दा यदि यहाँसम्म आएछ भने पनि त्यो हाम्रो लागि पोजिटिभै हो। अर्को पनि के पनि प्याटर्न बन्छ त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने जस्तो यहाँनिर धेरैवटा प्याटर्नहरू बनाउँदैछ होइन। अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने लगभग अर्को ट्रायङ्गुलर प्याटर्न पनि बनेको छ है। यो ट्रायङ्गुलर प्याटर्नको पनि जब यदि ब्रेकआउट दिन्छ भने यो ट्रायङ्गुलर प्याटर्नको यसले पनि के बनाउँछ, यो बुलिस प्याटर्न हो। यसले यहाँबाट ब्रेकआउट दिन्छ भने यो पनि एउटा बुलिस प्याटर्न हो। त्यस कारणले गर्दा ट्रायङ्गुलर प्याटर्न बनाएको छ, बनाउँदैछ। त्यस पछाडि कप एन्ड ह्यान्डल प्याटर्न बनाउँदैछ। एकदमै राम्रो प्याटर्नमा चाहिँ मार्केट देखिएको छ। यो आगामी साताको लागि एउटा वार्मअप गरिराखेको छ। मार्केटले एउटा राम्रो ट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ है। यो कुरा चाहिँ टेक्निकल रूपमा पनि देखिन्छ र भोल्युमले पनि साथ दिइराखेको छ। ओभरअल रूपमा चाहिँ मार्केट चाहिँ के देखियो त भन्दा पोजिटिभ देखियो। यो त भयो हाम्रो डेली। अब साप्ताहिक रूपमा के देखिएछ त भन्दा अब टाइम फ्रेम चाहिँ म विकली बनाएर एकचोटि हेर्छु। विकलीमा हेर्नुहुन्छ भने र एउटा इन्फर्मेसन पनि म तपाईँलाई दिइहाल्छु। हाम्रो क्लासको बारेमा डिटेल धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ। क्लासको बारेमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो अनलाइन क्लास बेलुका 8 बजे जुमबाट हुने क्लासमा जोइन गर्न चाहनुहुन्छ भने नयाँ क्लास स्टार्ट हुँदैछ। तपाईँहरूले यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर जोडिन सक्नुहुन्छ है। बेलुका 8 बजे हुन्छ, जुमबाट हुन्छ। तपाईँ जहाँसुकै भए पनि हाम्रो क्लासमा जोडिन सक्नुहुन्छ र प्लस ट्रेडिङ ग्रुपमा पनि रहनुहुन्छ। यदि तपाईँ क्लास जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, तपाईँहरू ट्रेडिङ ग्रुपमा पनि रहन सक्नुहुन्छ है त। अब त्यस पछाडि हामीले हेर्नुपर्ने विकलीमा पनि के छ त भन्दाखेरि मार्केटले हाई बनायो, लो बनायो, अब हायर हाई बनाउने क्रममा छ। त्यसको लागि के हुनु पर्यो भन्दा यो रेन्जमा ल हेर्नुहोस् है, यहाँबाट यसले के गर्यो भन्दा आफ्नो प्याटर्न चेन्ज गर्यो, लो बनायो, अब हाई बनाउने तर्खरमा छ। अब त्यो हाई बनाउनलाई के हुनु पर्यो त भन्दाखेरि यो प्याटर्नको ब्रेकआउट हुनु पर्यो। अघि मैले भनेको थिएँ तपाईँलाई 2770, यो प्याटर्नको ब्रेकआउट दिएर यहाँभन्दा माथि विकली टाइम फ्रेममा बस्छ भने हामी बुलिस मार्केटमा छौँ भन्ने अर्थमा बुझ्न सकिन्छ। त्यस कारणले ओभरअल मार्केट के देखियो, बुलिस देखियो विकली टाइम फ्रेममा। अब विकली टाइम फ्रेमको आरएसआई हेर्नुहुन्छ भने विकली टाइम फ्रेमको आरएसआई 61मा छ। विकली आरएसआई 60 माथि रहनु भनेको त्यो बुल ट्रेन्ड हो हैन। जबसम्म 60 भन्दा माथि नै रहन्छ भने त्यसलाई हामी बुलिस प्याटर्नको रूपमा चाहिँ मान्छौँ विकली टाइम फ्रेममा पनि। अब विकली टाइम फ्रेममा एकदमै राम्रो प्याटर्न देखिराखेको छ। यो हप्ता चाहिँ भोल्युम पनि तपाईँले हेर्नुहुन्छ भने राम्रो दिएको छ हैन। एउटा मार्केट बढेर जाँदा ओभरअलमा भोल्युम पनि राम्रो आएको छ। भनेपछि ओभरअल नेप्सेको आधारमा हामीले एनालाइसिस गर्छौँ भने मार्केट बुलिस छ र आगामी हप्ता नि पोजिटिभ हुने सङ्केत चाहिँ मार्केटले देखाइराखेको छ। अब यो त भयो नेप्सेको। अब तपाईँले कुनै पनि सेक्टरमा ट्रेड गर्न खोज्नु भएको छ, जस्तै फाइनेन्समा, हाइड्रोमा, डेभलपमेन्ट ब्याङ्कमा, इन्सुरेन्समा, होटलमा होइन छ भने त्यो सेक्टरको पनि तपाईँले एनालाइसिस हेर्नुपर्ने हुन्छ फर्स्टमा है। नेप्सेभन्दा पनि अझ महत्त्वपूर्ण कुरा सेक्टर हुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ, नेप्से बढ्दा पनि सेक्टर घट्न सक्छ, कहिलेकाहीँ नेप्से घट्दा पनि कुनै पर्टिकुलर सेक्टर चाहिँ बढ्न सक्छ। जस्तो आज पनि तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने आज 13 अङ्कले मार्केट बढ्दाखेरि 2748को रेन्जमा मार्केट हुँदाखेरि तपाईँले हेर्नुहुन्छ भने के दियो त, भोल्युम 10 अर्बभन्दा माथिको भोल्युम आएको थियो होइन। सबैभन्दा धेरै भोल्युम चाहिँ जेएफएलमा आएको थियो आज होइन। जेएफएलमा सबैभन्दा हाइएस्ट भोल्युम आएर जेएफएलमा कारोबार भएको थियो। एनजिपिएलमा, एसएफसिएलमा कारोबार चाहिँ राम्रो भोल्युम सहितको कारोबार भएको थियो। एनएफएसमा पनि भएको थियो। फाइनेन्समा राम्रो भोल्युम चाहिँ देखिएको थियो। अब हेरौँ, अब इन्डेक्समा हेर्नुहुन्छ भने, सब इन्डेक्समा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आज ब्याङ्किङ सेक्टर पनि केही हरियो देखियो। डेभलपमेन्ट ब्याङ्क सेक्टर त 1.21% हरियो देखियो। फाइनेन्समा सामान्य केही करेक्सन देखियो होइन। अब 3 अङ्कको करेक्सन भनेको यसलाई सामान्य मान्नुपर्छ, जहाँ थियो त्यहीँ छ भनेर बुझ्दा हुन्छ। होटल टुरिज्म नै हरियो देखियो, हाइड्रोमा पनि राम्रो चाम देखियो है। त्यस कारणले गर्दा यो आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको बारेमा म सर्टकटमा तपाईँलाई एनालाइसिस गर्छु। जस्तो अब आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा के भयो त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा 16वटा डेभलपमेन्ट ब्याङ्कमा 13वटा डेभलपमेन्ट ब्याङ्क बढे, कतिले त लगभग एउटा राम्रो पर्फर्मेन्स गर्यो, 7-8% चाहिँ ग्रो देखियो कतिपय डेभलपमेन्ट ब्याङ्कमा। अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको के छ त भन्ने कुराहरू म तपाईँलाई देखाउँछु है। जस्तो डेभलपमेन्ट ब्याङ्कमा अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा मैले हिजो अस्तिको लाइभ भिडियोमा पनि तपाईँलाई बताएको थिएँ, यसले पनि आफ्नो के गरेको छ भन्दाखेरि आफ्नो स्ट्रक्चर चेन्ज गरेर माथि गएको छ है। क्यारेक्टर चेन्ज गरिसक्यो, स्ट्रक्चर पनि चेन्ज गरेको छ भनेपछि हायर हाईमा छ अहिले है। यहाँबाट हाई बनायो, लो बनायो, यो हाईलाई पनि ब्रेक गरेर हायर हाई बनाउँदैछ भनेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि एउटा हायर लो कन्फर्म गरेर मार्केट माथि गएको छ भनेपछि अभियसली पोजिटिभ छ। मैले बारम्बार तपाईँहरूलाई यहाँभन्दा अगाडिको लाइभ भिडियोमा पनि बताइरहेको छु, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि राम्रो खालको ट्रेड चाहिँ चलिराखेको छ। टेक्निकल रूपमा चाहिँ त्यो कुराहरू प्रष्ट रूपमा देखिन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने के छ त भन्दा लगभग यसले अप्पर ब्यान्डको पनि ब्रेकआउट गरेको छ भनेपछि सेकेन्ड बाई कन्फर्म दिएको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा, अप्पर ब्यान्डको पनि ब्रेकआउट छ। अब आरएसआई हेर्नुहुन्छ भने 60 भन्दा माथि छ, डेली आरएसआई पनि 64को रेन्जमा छ, आरएसआईबाट पनि हामी बुलिस हुन सक्छौँ। म्याक्डीले पनि पोजिटिभ हिस्टोग्रामहरू यहाँबाट बुलिस क्रसओभर दिएर पोजिटिभ हिस्टोग्रामहरू माथि बनाइराखेको छ, यसबाट पनि हामी पोजिटिभ हुन्छौँ भनेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि एउटा खालको राम्रो चाम चाहिँ देखिएको छ। र डेभलपमेन्ट ब्याङ्कमा तपाईँले ट्रेड गर्दा के गर्नु पर्यो भन्दा अहिले जस्तो डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने के देखियो त भन्दा लगभग अलिकति क्यापिटल लो, फन्डामेन्टलबाट भन्दा पनि अलिक क्यापिटल लो भएको आधारमा चाहिँ त्यस्ता डेभलपमेन्ट ब्याङ्कहरू बढेको देखियो। जस्तै सिओआरबिएल हेर्नुहुन्छ, एसएपिडिबिएल हेर्नुहुन्छ, जेबिबिएल हेर्नुहुन्छ, यिनीहरू चाहिँ राम्रो रेन्जमा चाहिँ बढेर गयो है। ओभरअलमा के भयो त यिनीहरू बढेर गयो भनेपछि तपाईँले हेर्दाखेरि चाहिँ अब अलिकति हाई क्याप होइन कि अलिकति लो अथवा मिड क्याप टाइपको चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भन्दा डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। र यदि तपाईँ अलरेडी डेभलपमेन्ट ब्याङ्क तपाईँसँग छ भने त्यसलाई चाहिँ तपाईँहरूले मजाले होल्ड गर्न सक्नुहुन्छ, होल्ड गर्दा जित्नुहुन्छ, किनभने यसमा ट्रेन्ड चाहिँ राम्रो देखिएको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा है। अब यसलाई विकलीमा तपाईँले हेर्नुहुन्छ भने पनि के देखियो, विकलीमा पनि एकचोटि हेरौँ डेभलपमेन्ट ब्याङ्कलाई। अब विकलीमा पनि सेम त्यस्तै छ, तपाईँले हेर्नुहुन्छ भने हाई बनायो, यहाँबाटै हायर हाई बनाउँदै आएको थियो, हाई बनायो, लो बनायो, फेरि हायर हाई बनाउने क्रममा देखिँदैछ। यहाँ लाइनबाट हेर्नुहुन्छ भने पनि तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हायर हाईकै श्रृङ्खलामा चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ देखिएको छ भनेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि ट्रेडको लागि राम्रो सेक्टर देखिएको छ है। ट्रेडको लागि चाहिँ एकदमै राम्रो सेक्टर चाहिँ देखिएको छ विकली टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने है। अब विकली टाइम फ्रेममा तपाईँले हेर्दाखेरि जस्तो विकली टाइम फ्रेमको आरएसआई कति देखिन्छ एकचोटि हेरौँ। विकली टाइम फ्रेममा पनि आरएसआईले 60को लेभललाई चाहिँ ब्रेक गरिसकेको छ। ल हेर्नुहोस्, विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने अब अहिले यहाँनिर यसलाई अब डेभलपमेन्ट ब्याङ्कमा विकलीमा चाहिँ सेल दिएको, अब फेरि बाई दिने सम्भावना देखिएको छ भनेपछि विकलीमा पनि हामी के देख्यौँ, पोजिटिभ देख्यौँ, बुलिस देखियौँ है। डेभलपमेन्ट ब्याङ्क पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोला, आफूसँग छ भने स्ट्रङली टाइटली चाहिँ तपाईँहरूले होल्ड गर्नुहोला डेभलपमेन्ट ब्याङ्कलाई। अब फर्दर म अर्को सेक्टर तपाईँलाई बताउँछु जुन आज सेक्टरले आज राम्रो गरेको थियो, हाइड्रो पावर सेक्टर है। यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ हाइड्रो पावर सेक्टरको है। अहिले मैले हाइड्रो पावर सेक्टरको बताउँदैछु। यसमा पनि सेम डेभलपमेन्ट ब्याङ्कमा जस्तो के गर्यो त भन्दाखेरि हायर हाईको श्रृङ्खला नै जारी छ हैन। तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हाई बनायो, हायर लो पनि बनायो, अहिले हायर हाई बनाउने क्रममा माथितिर जाँदैछ भनेपछि यसले यो पहिलाको हाईलाई पनि ब्रेक गरेर माथि गएको छ भनेपछि यसमा पनि बुलिस सेन्टिमेन्ट हाई छ, पोजिटिभ सेन्टिमेन्ट नै देखिन्छ। र यसमा पनि अर्को एउटा प्याटर्न पनि बनेको छ, तपाईँले हेर्नुहोस् है। यसमा पनि एउटा inverted head and shoulder pattern चाहिँ बनेको छ। तपाईँले हेर्नुहुन्छ भने अब यहाँनिर पनि एउटा प्याटर्नको चाहिँ ब्रेकआउट पनि भइसकेको छ। ल हेर्नुहोस्, inverted head and shoulder pattern तपाईँले clearly left shoulder, head, right shoulder हैन, यो चाहिँ बुलिस प्याटर्न हो। यो बुलिस प्याटर्नको नेकलाइन ब्रेक पनि गरिसकेको छ भनेपछि अभियसली हाइड्रो पावर सेक्टरमा राम्रो खालको सेन्टिमेन्ट चाहिँ देखिन्छ। अब हाइड्रोमा पनि अहिले ओभरअलमा तपाईँले हेर्नुहुन्छ भने हाइड्रोमा के देखियो त भन्ने कुराहरू हेर्नुहुन्छ भने अब हाइड्रोमा पनि विशेष गरेर अलिकति मिड क्यापवाला हाइड्रोहरू है, मिड क्यापवाला हाइड्रोहरू चाहिँ बढी राम्रो पर्फर्मेन्स गरेको देखियो है। मिड क्यापवाला हाइड्रोहरूमा चाहिँ अलिकति राम्रो पर्फर्मेन्स गरेको देखियो। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने कतिपय हाइड्रोहरूले त अब सर्किट लेभलमा जस्तै युएचइडब्ल्युएले त 10%कै सर्किट लाग्यो, एनजिपिएलमा पनि 9.979को सर्किट लाग्यो, एसपिसीमा लाग्यो होइन, बिएसडिसीमा लाग्यो, आरएफपिएलमा लगभग सर्किट लेभलमा कारोबार भयो भनेपछि एकदमै राम्रो पर्फर्मेन्स चाहिँ देखिएको छ। अब यसमा लो क्यापहरू चाहिँ अलिकति अलरेडी प्राइसहरू हाई भएको कारणले लो क्याप हाइड्रोहरूमा चाहिँ प्राइस धेरै भएको कारणले पनि अलिकति तपाईँलाई जोखिम हुनसक्छ। अब तपाईँले के गर्नु पर्यो त भन्दा अलि मिड टाइपको के है, अब प्राइसको रेन्ज पनि धेरै नबढेको 300-400 रेन्जमा भएको र क्यापिटल पनि अलि मिडियम टाइपको, हाई पनि नभएको लो पनि नभएको है, त्यस्तो खालको हाइड्रोलाई चाहिँ तपाईँले अब फर्दर दिनहरूमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा वाच लिस्टमा राख्न सक्नुहुन्छ। र तपाईँसँग अलरेडी हाइड्रो पावर सेक्टरका स्टकहरू छ, हाइड्रोका स्टकहरू छन् भने त्यस्ता स्टकहरूलाई तपाईँले अहिले होल्ड गर्नुहोला। पहिलाको बुल मार्केटमा हाइड्रो पावरले पनि राम्रो लिडिङ गरेको सेक्टर हो, त्यो कारणले गर्दाखेरि अब पहिला गर्यो भन्दैमा अहिले नै गरिहाल्छ भन्ने त होइन, तर पनि हाइड्रो पावर सेक्टरले पनि राम्रो पर्फर्मेन्स गर्ने चान्स चाहिँ बढी छ। आज पनि राम्रो भोल्युमसहित कारोबार भएको देखिन्छ हाइड्रो पावर सेक्टरमा। अहिले यसको इन्डेक्स कतिमा छ? 3574को रेन्जमा छ। भनेपछि यसले पहिलाको हाईसम्म लगभग 3800 3900सम्मको रेन्जसम्म चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ पहिलाको हाई जुन अस्ति भर्खरै बनाएको हाई थियो त्यो हाईसम्म चाहिँ यसले पर्फर्मेन्स गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टरमा पनि राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ सर्ट टर्म ट्रेड गर्नको लागि है। अब त्यस पछाडि अर्को राम्रो पर्फर्मेन्स गरेको सेक्टर माइक्रो फाइनेन्सले पनि आज केही राम्रो गरेको थियो। माइक्रो फाइनेन्सलाई पनि फेरि एकचोटि म तपाईँलाई देखाउँछु है। माइक्रो फाइनेन्स सेक्टरलाई हेरौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि हायर हाई नै छ। यसले पनि यो पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर नयाँ हाईहरू बनाइराखेको छ होइन। पहिलाको हाईलाई पनि ब्रेक गरिसकेको छ, त्यसलाई रिटेस्ट पनि गरेर माथि गएको छ। भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट अझ केमा देखिएको छ? माइक्रो फाइनेन्स सेक्टरमा। ल हेर्नुहोस् त, यसलाई लाइन बारमा तपाईँले हेर्नुहुन्छ भने ल हेर्नुहोस्, यसलाई ब्रेक गरेर रिटेस्ट पनि गरेर माथितिर गएको छ। भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ केमा देखियो? माइक्रो फाइनेन्समा देखियो। अब माइक्रो फाइनेन्समा पोजिटिभ हुने अर्को कारण पनि के हुनसक्छ भन्दा अब मौद्रिक नीतिको त्रैमासिक समीक्षा पनि आउँदैछ, प्रथम त्रैमासिक समीक्षा आउँदैछ। अब बिस्तारै त्यसमा लगाइएको जुन 15%को डिभिडेन्डको क्यापहरू पनि यदि हट्ने अवस्था आयो भने माइक्रो फाइनेन्स सेक्टर अभियसली यो रेन्जमा हामीले पाउन सक्दैनौँ, एकदमै राम्रो रेन्ज चाहिँ जान सक्छ। त्यस कारणले तपाईँहरूले पनि अनि अर्को कुरा भनेको माइक्रो फाइनेन्सहरूको अहिले डिभिडेन्डहरू डिक्लियर भइराखेको छ, लाभांश घोषणाहरू भइराखेको छ। अब त्यो यस्तो अवस्थामा तपाईँले लाभांश पनि अलि राम्रो दिन सक्ने फन्डामेन्टल बेस माइक्रो फाइनेन्सहरू तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। यता तपाईँको डिभिडेन्ड पनि खाने प्लस यता क्यापिटल गेन पनि हुने दुईवटा फाइदा तपाईँलाई माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ हुन सक्ने सम्भावना रहन्छ। यो टेक्निकल रूपमा पनि एकदमै पोजिटिभ सेन्टिमेन्ट चाहिँ माइक्रो फाइनेन्समा देखियो है। अब यसको तपाईँको विकली टाइम फ्रेममा हेरौँ के देखिन्छ। विकलीमा पनि यसले हायर हाई बनाइसक्यो, यो हाईलाई पनि ब्रेक गरेर विकलीमा त झन् राम्रो सेन्टिमेन्ट देखायो। हेर्नुहोस्, अरूमा भन्दा पनि यसमा एकदमै राम्रो सेन्टिमेन्ट, यहाँ हाई लो बनायो, हाई बनायो, विकलीमा पनि लो बनायो, हाई बनायो। हेर्नुहोस् होइन, विकली टाइम फ्रेममा पनि हामीलाई के देखायो त भन्दाखेरि पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ देखियो। ओभरअलमा हेर्दाखेरि यो सेक्टर पनि राम्रो देखिएको छ। तपाईँसँग छ भने तपाईँले के गर्नु होला, होल्ड गर्नु होला। लगभग आरएसआई पनि 58 को रेन्जमा छ, लगभग 60 को जोनभन्दा माथि गयो भने अझ पोजिटिभ हुन सक्छौँ। ओभरअलमा अहिले ठिकठाकै देखियो माइक्रो फाइनेन्स सेक्टर है। अब धेरै चलेको थिएन माइक्रो फाइनेन्स सेक्टर, अब अहिले चाहिँ बिस्तारै चल्न लागेको छ माइक्रो फाइनेन्स सेक्टरमा पनि है। त्यस कारणले त्यही भएर मैले बारम्बार तपाईँहरूलाई भन्छु, यो सेक्टर बेचेर यसमा घाटा भयो, यो घाटा बेचेर यसलाई घाटामा लसमा बेचेर म अर्को कुन सेक्टर किनौँ भन्दा भन्दा पनि जुन सेक्टरमा तपाईँ हुनुहुन्छ त्यही सेक्टरमा यथावस्थामा रहनुहोस् र नयाँ किन्न खोज्नु भएको छ भने मात्र तपाईँ जुन सेक्टरमा बढी भोलाटाइल देखिन्छ, जुन सेक्टरमा सर्ट टर्मको लागि एकदम पोटेन्सियल देखिन्छ, त्यो सेक्टरमा तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। त्यस कारणले लस भएको सेक्टरलाई बेच्छु अनि अर्को नाफा हुनेमा किन्छु भनेर तपाईँ जानु भने अर्कोमा पनि तपाईँलाई प्रफिटै हुन्छ भन्ने ग्यारेन्टी के छ? ग्यारेन्टी छ त छैन नि। हो, त्यस कारणले तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ होल्ड गरेर सके अलिकति थप्दै जाने, नसके चाहिँ होल्ड मात्रै गरेर भए पनि हामी चाहिँ बसेर त्योभन्दा माथिल्लो रेन्जमा चाहिँ हामीले त्यसबाट प्रफिट निकाल्न सक्छौँ। त्यस कारणले माइक्रो फाइनेन्स सेक्टर पनि राम्रो सेक्टर छ। यसले चाहिँ अब हाईलाई ब्रेक गरेर रिटेस्टमा आएर पनि फर्किया छ भनेपछि एकदमै राम्रो सेन्टिमेन्टमा देखिन्छ है त माइक्रो फाइनेन्स सेक्टर। अब अर्को सेक्टर भनेको अदर सेक्टर पनि एकचोटि म तपाईँलाई सरसर्ती देखाउँछु। अदर सेक्टरमा पनि धेरैवटा स्टक छैन होइन। ल अदर सेक्टर हेरौँ है त। अब अदर सेक्टरमा हेर्नुहुन्छ भने अहिले अदर सेक्टर चाहिँ साइडवेज प्याटर्नमा देखिएको छ है। यसले पहिलाको हाईहरूलाई चाहिँ ब्रेक गरेको छैन, ब्रेक गर्न खोजेको थियो तर ब्रेक गर्न सकेन। यहाँ हेर्नुहुन्छ भने तपाईँले क्लियरली यसले के गर्यो त भन्दाखेरि ब्रेक गर्न सकेन। अब यसलाई ब्रेक गर्नलाई त एटलिस्ट यो लेभललाई चाहिँ ब्रेक गर्नु पऱ्यो नि त। यो रेक्टेङ्गुलर प्याटर्न चाहिँ यो प्याटर्नलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यो अहिले के छ, केमा छ अहिले साइडवेजमा बसेको छ, यहीँनिर साइडवेजमा बसेको छ। अब यहीँबाट यसलाई ब्रेकआउट दिएर माथि जान्छ भने बल्ल यसमा हामी सर्ट टर्मको लागि इन्ट्री गरौँला। अहिलेलाई चाहिँ हामी यसमा के छ भन्दा पर्ख र हेरको अवस्थामा अर्थात् वेट एन्ड वाचको अवस्थामा चाहिँ अदर सेक्टरमा चाहिँ देखिन्छ है। जस्तो अरू सेक्टरमा तपाईँले हाईलाई पहिलाको हाईलाई ब्रेक गरेर माथि सस्टेन भएको थियो, तर यसमा चाहिँ के छ भन्दाखेरि स्टिल त्यो रेन्जमै चाहिँ अलिकति साइडवेज बसेको छ। हुनसक्छ यो केही समय एकुमुलेट भए पछाडि फेरि राम्रो ब्रेकआउट चाहिँ दिन सक्छ फेरि है। दुइटै कुरा छ फेरि, अलि मिड टर्मवाला तपाईँको अलि पोजिसनल 2-3 महिनाको लागि 2-4 महिनाको लागि होल्ड गर्न सक्नुहुन्छ भने यसरी एकुमुलेट भएको सेक्टरमा पनि तपाईँले लिन सक्नुहुन्छ। जस्तै यता पनि धेरै समय एकुमुलेट भयो तपाईँले हेर्नुहुन्छ भने होइन, हेर्नु न यतातिर पनि लगभग धेरै समय यतातिर एकुमुलेट भएर बस्यो होइन यो रेन्जमा। अनि त्यस पछाडि के गर्यो यसले ठुलो ब्रेकआउट दियो होइन, ठुलो ब्रेकआउट दियो। अब अहिले पनि हुनसक्छ अलि समय केही समय यसले जिगज्याग प्याटर्न बनाएर त्यस पछाडि ब्रेकआउट दियो भने यो टपलाई पनि ब्रेक गरेर माथितिर जान सक्छ। तर अहिलेको लागि रिसेन्टको लागि सर्ट टर्म ट्रेडको लागि चाहिँ यो चाहिँ साइडवेज प्याटर्नमा रहेको देखियो। ओभरअल मार्केट ठिकठाक छ र आगामी दिनमा तपाईँलाई कुनै सेक्टरको इन डेप्थ एनालाइसिस तपाईँलाई चाहिएको छ भने हाम्रो भिडियोको तल कमेन्ट सेक्टरमा I want लेखेर तपाईँले अब त्यो सेक्टरको नाम मेन्सन गर्नुहोला। धेरैजना साथीहरूले जुन सेक्टरको नाम मेन्सन गर्नुहुन्छ त्यो सेक्टरको बारेमा अब यो छुट्टीको दिनमा शुक्रबार शनिबार चाहिँ तपाईँहरूलाई त्यो सेक्टरको चाहिँ भिडियो बनाउने प्रयास गर्नेछु। धन्यवाद।